हे हेर मलाई नजरले हाने कि सानै भानी तरिका जाने कि डोको बुनेर।
मेरो पनि उम्लिन्छ मन घरि घरि सानी छौ नभन ढोको।
हे माया के हो जान्दिनौ पढे नि उमेर सानै जवानी बढे नि डोको बुनेर।
फेरि हेर देख्छौ कि पवित्र के कुराको कमी छ म भित्र ढोको।
हे कमलीले नछोड्ने भय अब हेर्दा हेर्दै पग्लिए म अब डोको बुनेर।
हेरे हेर नहेरे नहेर तिमीलाई आफ्नै बनाउँछु म हेर डोको बुनेर राखौँ कि राजालाई दिलमै थुनेर।
धन्यवाद।
आज धेरै वर्षपछि दाइसँग दोहोरी गाउँदा एकदम खुसी पनि लाग्यो र आज हाम्रो प्रसङ्ग पनि अलि छुट्टै थियो।
अह
सधैँ एउटै प्रसङ्गमा गाउँदाखेरि हेर्ने दर्शकहरूलाई पनि अलिकति वाक्क लाग्न सक्छ भनेर हामीले प्रसङ्ग फेरि फेरि गाइरहेका हुन्छौँ।
अह अह अह
र पहिला चाहिँ कमला सानै उमेर थियो उसको, पहिला चाहिँ उसँग दोहोरी गाउँदाखेरि चाहिँ के भनेर गाउने होला, अप्ठ्यारो पर्ने हो कि मैले यो भन्न हुन्छ कि हुँदैन भनेर चाहिँ धेरै विचार गरेर गाउनु पर्ने थियो त्यो बेलामा चाहिँ।
हजुर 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 हजुर
अहिले चाहिँ ऊ हामी बराबरको भएको छ, उसलाई जे भनेर गाउँदा पनि सुहाउँछ जस्तो लाग्छ मलाई।
ए हजुर हजुर
एकदमै आजभोलि व्यवहारिक लाग्छ, एकदमै बुझ्ने भएको छ, एकदमै सफलताको धेरै धेरै शुभकामना छ, अझै राम्रो गर्दै जानु होला भन्न चाहन्छु।
अह।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
त्यसै गरी प्रतिमा विश्वकर्मा, सङ्गीता हर्मेल, रूपी सिन्जाली बहिनी किन थकित भएर बस्नु भएको छ, दिनभरि गीत गाएर थाक्नु भयो जस्तो छ। यसै गरी हाम्रो रमिला बहिनी हुनुहुन्छ, सबैलाई स्वागत छ। यसै गरी वाद्यवादनतर्फ हुनुहुन्छ हार्मोनियममा परमेश घिमिरे, बाँसुरीमा करण परियार, मादलमा गोविन्द परियार, अर्को मादलमा कुमार लामिछाने, ढोलक तबलामा दीपक समीप, अक्टोप्याडमा प्रितम थापा मगर, किबोर्डमा कुलेन्द्र विश्वकर्मा र सारङ्गीमा म आफै रहेको छु। यसै गरी क्यामेरामा पदम लगन, लक्ष्मण लगन र पवन विश्वकर्माको टिमले हामीलाई सहयोग सपोर्ट गर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। कमला बहिनी, आज तपाईँको रोजाइमा गाउने हो है सारङ्गी संसारमा, तर तपाईँले गाएको गीत कुन गीत गाउने आज भन्नुहोस् त चिज गुरुङसँग?
मैले धेरै गीतहरू त गाएँ होइन, तर मलाई डोको बुनेर भन्ने गीतमा चाहिँ दोहोरी गाउन अझै पनि एकदम धेरै रहर छ।
हजुर अह हजुर।
आज चाहिँ त्यही गीतमा दोहोरी गाउने।
यो गीत कसले रचना गर्नुभयो अनि तपाईँ कस कसले गाउनुभयो याद छ?
लय चाहिँ हाम्रो रोशन परियार दादाले गर्नुभएको अनि शब्द चाहिँ नेत्र अर्याल दादाले, मैले, राजु अङ्कलले अनि विक्रम छेत्री मामाले चाहिँ हामीले स्वर भरेका छौँ।
अह हजुर हजुर आहा हजुर हजुर
मेसना डिजिटल म्युजिक प्रणालीबाट चाहिँ यो गीत प्रस्तुत भएको छ।
अह ल, एकदमै आफूले गाएको गीतहरूको यसरी जानकारी राख्नु पनि एकदमै एउटा बौद्धिक क्षमता हो। यसरी आफूले गाएका अन्य गीतहरूको पनि जानकारी राख्नुहोला, त्यसको लागि तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। र जति हाम्रो कमला बहिनीले नाम लिनुभयो यहाँहरू सबैप्रति सम्मान छ। विशेष गरी मेसना डिजिटलका प्रोपाइटर रोशन परियारप्रति पनि सम्मान छ, यति मिठो गीत सिर्जना गर्नुभएकोमा र उहाँकै मेसना डिजिटलबाट आएको छ। फेरि पनि यो गीत कमला घिमिरेको 3 वर्ष झन्डै 3-4 वर्ष अगाडिको आवाज सुन्न मन लाग्यो भने ओरिजिनल गीत मेसना डिजिटलमा हेर्नुहोला, सुन्नुहोला। आज पनि हामी दोहोरी प्रस्तुत गर्छौँ, स्वीकार्नुहोला।
हे हुर्क्यौ अब कुन रूपमा तौलिनी, के छ कमली आरामै हौलिनी डोको बुनेर राखौँ कि मानुलाई दिलमा थुनेर कुन रूपमा तौलिनी।
बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, जिउँदो ज्यान लिएर अहिलेसम्म बाँचेकै छु हेर, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, दिलमै थुनेर।
हे कमलाको हेराइमै नसा छ, बैसाखो फुल मगमगी बसा छ, डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर। हेराइमै नसा छ, बैसाखो फुल मगमगी बसा छ, डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर, राखौँ कि सानीलाई दिलमा थुनेर।
हे अहिले पनि के भयो भयो, बैस चढ्यो तिमीमा मन गयो, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर। के भयो भयो, बैस चढ्यो तिमीमै मन गयो, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, राखौँ कि दाजैलाई दिलमै थुनेर।
हे पर्यो होला धेरैको फेला, सम्हाल है आफूलाई यो बेला, डोको बुनेर राख है सानीले दिलमा थुनेर। धेरैको फेला सम्हाल है आफूलाई यो बेला, डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर, राखौँ कि सानीलाई दिलमा थुनेर।
सही गलत बाटोमा चाल्ने तिमी छौ त यो ज्यानलाई सम्हाल्ने, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर। बाटोमा चाल्ने तिमी छौ त यो ज्यानलाई सम्हाल्ने, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, राखौँ कि दाजैलाई दिलमै थुनेर।
हे तिमलाई देख्दा हुन्छ मन खोइ खोइ त, सम्हाल्दा नि फुत्किन्छन् कोही कोही त, डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर। हुन्छ मन खोइ खोइ त, सम्हाल्दा नि फुत्किन्छन् कोही कोही त, डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर, राखौँ कि सानीलाई दिलमा थुनेर।
तिमीले कुरा बुझ्दैनौ किन, त्यति धेरै जितिनी गर्दिन, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर। बुझ्दैनौ किन त्यति धेरै जितिनी गर्दिन, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, राखौँ कि दाजैलाई दिलमै थुनेर।
हे यो बेलामा जानी दिल घाँस दिन्छन्, कुखुरा सुली देख्दा नि हाँस दिन्छन्, डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर। जानी दिल घाँस दिन्छन्, कुखुरा सुली देख्दा नि हाँस दिन्छन्, डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर, राखौँ कि सानीलाई दिलमा थुनेर।
तिमी सधैँ बौलाउने
तिमी हाँस्दा मस्केको झैलाउने डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर, यही बानी सैलाउने तिमी हाँस्दा मस्केको झैलाउने डोको बुनेर राखौँ कि बानीलाई दिलमा थुनेर, राखौँ कि सानीलाई दिलमा थुनेर।
हे बस्छु तिमलाई एकोरो हेरी, तिमलाई देखे म सकै म फेरि ढोको मुनेर राखौ कि दाजैलाई दिलमै थुनेर। एकोरो हेरी तिमलाई देखे म सकै म फेरि ढोको मुनेर राखौ कि दाजैलाई दिलमै थुनेर, राखौ कि दाजैलाई दिलमै थुनेर।
हे हेर मलाई नजरले हाने कि सानै भानी तरिका जाने कि डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर, नजरले हाने कि सानै भानी तरिका जाने कि डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर, राखौँ कि सानीलाई दिलमा थुनेर।
मेरो पनि उम्लिन्छ मन, घरि घरि सानी छौ नभन, ढोको राखौ कि दाजैलाई दिलमै थुनेर। उम्लिन्छ मन घरि घरि सानी छौ नभन, ढोको बुनेर राखौ कि दाजैलाई दिलमै थुनेर, राखौ कि दाजैलाई दिलमै थुनेर।
हे माया के हो जान्दिनौ पढे नि, उमेर सानै जवानी बढे नि, डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर, बुझ्दिनौ पढे नि उमेर सानै जवानी बढे नि, डोको बुनेर राखौँ कि मानीलाई दिलमा थुनेर, राखौँ कि सानीलाई दिलमा थुनेर।
फेरि हेर देख्छौ कि पवित्र, के कुराको कमी छ म भित्र, ढोको राखौ कि दाजैलाई दिलमै थुनेर। देख्छौ कि पवित्र, के कुराको कमी छ म भित्र, ढोको बुनेर राखौ कि दाजैलाई दिलमै थुनेर, राखौ कि दाजैलाई दिलमै थुनेर।
हे तिम्रो आँटै दरिलो छ अहिले, कमी छैनौ भरिलो छ अहिले, डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर, दरिलो छ अहिले कमी छैन भरिलो छ अहिले, डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर, राखौँ कि सानीलाई दिलमा थुनेर।
सोध पहिले के कुरा जानी छौ, अनि किन भन्छौ त सानी छौ, ढोको बुनेर राखौ कि दाजैलाई दिलमै थुनेर। के कुरा जानी छौ अनि किन भन्छौ त सानी छौ, राखौ कि दाजैलाई दिलमै थुनेर,
देख्दा आइहाल्छ जागर, आजकल काले सिक्या हुन् कागर, डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर आइहाल्छ जागर, आजकल काले सिक्या हुन् कागर, डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर, राखौँ कि सानीलाई दिलमा थुनेर।
छैन कतै पिराती बुनेको, कोही देखेको कोही कतै सुनेको, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर। पिराती बुनेको कोही देखेको कोही कतै सुनेको, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, राखौँ कि दाजैलाई दिलमै थुनेर।
हे हाम्रा पाला ठुला झुकिन्थ्यो, पाहुना आउँदा कर्सामा लुकिन्थ्यो, डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर। ठुला झुकिन्थ्यो, पाहुना आउँदा कर्सामा लुकिन्थ्यो, डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर, राखौँ कि सानीलाई दिलमा थुनेर।
नयाँ पुस्ता भित्री जब राजै तिम्रो जमाना गो अब, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर। भित्री जब राजै तिम्रो जमाना गो अब, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, राखौँ कि दाजैलाई दिलमै थुनेर।
हे छोयो क्यारे अहिलेको पानीले, राजा भनी 10 वर्ष सानीले, डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर। अहिलेको पानीले राजा भनी 10 वर्ष सानीले, डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर, राखौँ कि सानीलाई दिलमा थुनेर।
तिमीलाई छोडी अब कहाँ जानु नि, मन लागेमा भनिदिन्छु सानो नि, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर। अब कहाँ जानु नि, मन परेपछि भनिदिन्छु सानो नि, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, राखौँ कि दाजैलाई दिलमै थुनेर।
हे कमलीले नछोड्ने भय अब, हेर्दा हेर्दै पग्लिए म अब, डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर। नछोड्ने भय अब, हेर्दा हेर्दै पग्लिए म अब, डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर, राखौँ कि सानीलाई दिलमा थुनेर।
हेरे हेर नहेरे नहेर, तिमीलाई आफ्नै बनाउँछु म हेर, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर। नहेरे नहेर तिमीलाई आफ्नै बनाउँछु म हेर, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, राखौँ कि दाजैलाई दिलमै
को परी छौ फेला त पोइला हिँड्न उमेरले देला त डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर। परी छौ फेला त पोइला हिँड्न उमेरले देला त डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर, राखौँ कि सानीलाई दिलमा थुनेर।
फेरि यो दिन आउँदैन घुमेर, माया लाउन नहेर उमेर, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, आउँदैन घुमेर फेरि नहेर उमेर, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, राखौँ कि दाजैलाई दिलमै थुनेर।
हे सोच्नै पर्ने दायाँ र बायाँमा 3-4 वर्ष भुल्ने त मायामा डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर। दायाँ र बायाँमा 2-4 वर्ष भुल्ने त मायामा डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर, राखौँ कि सानीलाई दिलमा थुनेर।
मलाई अरू कसले साथै छ र, साथै जुनी भुरौला के छ र, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, कसले साथै छ र, साथै जुनी भुरौला के छ र, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, राखौँ कि दाजैलाई दिलमै थुनेर।
हे तिमीसँगै जोडियो मन अब धेरै उताउली नभन डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर। जोडियो मन अब धेरै उताउली नभन डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर, राखौँ कि सानीलाई दिलमा थुनेर।
हुन्छ स्वागत जीवनमा भव्य, तिमी मेरो भएसी म सभ्य, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, जीवनमा भव्य तिमी मेरो भएसी म सभ्य, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, राखौँ कि दाजैलाई दिलमै थुनेर।
हे आफूसँगका सै साथीहरू नजिस्क्यौ र नगिज्यौहरू डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर। सै साथीहरू नजिस्क्यौ र नगिज्यौहरू डोको बुनेर राखौँ कि सानीलाई बुनेर, राखौँ कि सानीलाई डोको थुनेर।
एकअर्कालाई राम्ररी चिनौला, बाटो
मा पारेर बाटो लाउल्यौ छिड्कने मारेर डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर। अन्यलमा पारेर बाटो लाउल्यौ छिड्कने मारेर डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर, राखौँ कि सानीलाई दिलमा थुनेर।
धोका दिन्नन् गाउँलेको छोरीले, कसिसक्यो मायाको डोरीले डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर। गाउँलेको छोरीले कसिसक्यो मायाको डोरीले डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, राखौँ कि दाजैलाई दिलमै थुनेर।
हे पहिल्यैदेखि मन पर्या हो मलाई, यति भन्यौ निर्धक्क भो मलाई डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर। मन पर्या हो मलाई यति भन्यौ निर्धक्क भो मलाई डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर, राखौँ कि सानीलाई दिलमा थुनेर।
अब त्यसै मेरो मन फुरुङ घिमिरे नि बन्ने भई गुरुङ डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर। मेरो मन फुरुङ घिमिरे नि बन्ने भई गुरुङ डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, राखौँ कि दाजैलाई दिलमै थुनेर।
हे होइन माया लागेको करघरी खानी भए गुरुङको घर घरी डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर। लाएको करघरी खानी भए गुरुङको घर घरी डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर, राखौँ कि सानीलाई दिलमा थुनेर।
नभनेमा मेरो मन जल्छ, देऊ है संस्कार गुरुङमा के चल्छ डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर। मेरो मन जल्छ देऊ है गुरुङमा के चल्छ डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, राखौँ कि दाजैलाई दिलमै थुनेर।
हे घिमिरेलाई गुरुङमा सार्ने हो, मुख्य कुरो तिन पाने पार्ने हो डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर। गुरुङमा सार्ने हो मुख्य कुरो तिन पाने पार्ने हो डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर, राखौँ कि सानीलाई दिलमा थुनेर।
चिज गुरुङको भएसी रानी पारिहाल्छु
चिज गुरुङको भएसी रानी बनाइहाल्छु मजाले तिन पानी, असाध्यै रमाइलो गीत थियो। अझै सुन्न मन हुँदाहुँदै आज समयले नेटो काटेको छ। योभन्दा अघिल्लो पटक चिज गुरुङसँग कमलाले गाउँदा अलिक घम्साघम्सी भएको थियो के, र यसपालि फेरि झन्डै 1.5 वर्षपछि चिज गुरुङसँग तपाईँको भेट भएको छ होइन। मैले पहिलाको कमलालाई याद गरेँ कि त्यति बेला त जोरका तोर भएर चिज गुरुङलाई हम्मे हम्मे पार्नु भएको थियो, एकदमै कठोर कमला त्यो बेलाको होइन। अलि अलि कमलो भएर आएको जस्तो लाग्यो के। के हो यो रहस्य, के हो, आज कस्तो फिल गर्नुभयो चिज गुरुङसँग गाउँदा?
सर्वप्रथम त सबैजनालाई सारङ्गी संसार परिवारलाई धेरै धेरै धन्यवाद र हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you,
आज धेरै वर्षपछि दाईसँग दोहोरी गाउँदा एकदम खुसी पनि लाग्यो र आज हाम्रो प्रसङ्ग पनि अलि छुट्टै थियो।
धन्यवाद। अह
सधैँ एउटै प्रसङ्गमा गाउँदाखेरि हेर्ने दर्शकहरूलाई पनि अलिकति वाक्क लाग्न सक्छ भनेर हामीले प्रसङ्ग फेरि फेरि गाइरहेका हुन्छौँ।
अह अह अह
त्यो भएर पनि आज उहाँसँग अलिकति माया पिरतीको प्रसङ्गपट्टि मोडियो। धेरै खुसी लाग्यो दाईसँग दोहोरी गाउन पाउँदा, एकदम सजिलो पनि हुन्छ मलाई उहाँसँग दोहोरी गाउँदा, एकदम धेरै खुसी लाग्यो।
हजुर। अनि माया प्रीतिको कुरा कहाँबाट सिक्नुभयो यस्तो अहिले?
यस्तो हामीले अब दोहोरीलाई चाहिँ दोहोरीकै रूपमा लिएर हेर्नुपर्ने हुन्छ।
अँ अँ
यो त अलिकति उहाँहरूले पनि हेर्ने मान्छेहरूले पनि अलिकति मनोरञ्जन गर्नुहोस् भनेर नै हामीले यसरी गाइराखेका हुन्छौँ, त्यही भएर।
ए त्यही भएर हो।
हजुर।
ल धन्यवाद छ हजुरलाई। एकदमै कलकलाउँदो उमेर, त्योसँगै एउटा पारिवारिक जिम्मेवारी पनि छ कमला घिमिरेको काँधमा। पढाइ भर्खर भर्खर एसई सक्नुभएको छ र त्यसपछिको यो जुन खाली समयलाई पूर्ण रूपमा आफ्नो समय गीत सङ्गीतको लागि समर्पित गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अनि चिज सर, आज अघिल्लो पटकको कमला र यसपालिको कमलामा कस्तो फरक पाउनुभयो, के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद छ कमल सर लगायत सम्पूर्ण सारङ्गी संसार टिमलाई। र पहिला चाहिँ कमला सानै उमेर थियो उसको, पहिला चाहिँ उसँग दोहोरी गाउँदाखेरि चाहिँ के भनेर गाउने होला, अप्ठ्यारो पर्ने हो कि, मैले यो भन्न हुन्छ कि हुँदैन भनेर चाहिँ धेरै विचार गरेर गाउनु पर्ने थियो त्यो बेलामा चाहिँ।
हजुर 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 हजुर।
अहिले चाहिँ ऊ हामी बराबरको भएको छ, उसलाई जे भनेर गाउँदा पनि सुहाउँछ जस्तो लाग्छ मलाई।
ए हजुर हजुर।
एकदमै आजभोलि व्यवहारिक लाग्छ, एकदमै बुझ्ने भएको छ, एकदमै सफलताको धेरै धेरै शुभकामना छ, अझै राम्रो गर्दै जानु होला भन्न चाहन्छु। त्यही हो। र पहिलाको दोहोरी जस्तै यसपालिको कमला र मेरो दोहोरीलाई पनि हेरिदिनु होला, माया गरिदिनु होला, साथ र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु सम्पूर्ण दर्शक श्रोतालाई।
धन्यवाद छ चिज गुरुङ सर, आफ्नो एकदमै व्यस्त समय, पछिल्लो समय यति व्यस्त हुनुहुन्छ कि कहिलेकाहीँ खाना खाने फुर्सद नभएर होइन यत्तिकै भोकै सुत्छु पनि भन्नुहुन्छ सरले। अब अबेला हुन्छ नि त यस्तै कार्यक्रमबाट जाँदा, के हो सर रहस्य हो त्यस्तै हो?
म यो स्थानमा आइपुग्नुमा सारङ्गी संसारको पनि ठुलो हात छ र सारङ्गी संसारबाटै दर्शक श्रोताले अत्याधिक रुचाइदिनु भएको हो मलाई।
हजुर
र अरू ठाउँमा पनि धेरै ठाउँमा गीत गाएको छु र विशेष श्रेय चाहिँ अझै सारङ्गी संसारलाई जान्छ। लन्ठु गाएपछि चाहिँ धेरैको नजरमा पर्न सफल भएको थिएँ र भाग्यले र भगवान्को कृपाले दुई चारवटा देशमा पनि गएँ र कार्यक्रमहरूमा पनि हिँडिरहेकै छु।
हजुर।
सधैँ यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु।
देशभित्रको दर्शकले दिने माया अनि देश बाहिरबाट चाहिँ जुन तपाईँले माया पाउनुहुन्छ, कस्तो खालको अनुभूति हुन्छ सर देश बाहिर गएर चाहिँ आफ्ना प्रस्तुतिहरू दिँदा?
एकदमै खुसी लाग्छ। म चाहिँ नेपालमा मात्रै नभइकन अरू देशमा पनि एकदमै माया गरिदिनुहुन्छ।
हजुर।
बुढा विशेष गरी चाहिँ मेरो गीतहरू चाहिँ भर्खरको केटाकेटीले भन्दा पनि बुढाबुढी बाबाआमाहरूले धेरै रुचाइदिनुहुन्छ र एकदमै त्यो के आफ्नै छोरा जस्तो गरेर चाहिँ माया दर्शाउनुहुन्छ।
हजुर हजुर
त्यसै गरी त्यो फुलहरू पनि लगाइदिनुहुन्छ।
हजुर।
म एकदमै भावविह्वल हुन्छु कहिलेकाहीँ चाहिँ, एकदमै खुसी लाग्छ एकदमै।
अह हजुर हजुर
र म धेरै त्यो झट्ट चाहिँ म यहाँसम्म आइपुगेको पनि होइन, धेरै सङ्घर्ष 10-12 वर्षको सङ्घर्षपछि यो स्थानमा आएको छु।
हजुर हजुर हो।
यसरी नै माया गरिदिनु होला आगामी दिनमा भन्न चाहन्छु। Thank you.
पक्कै पनि दर्शक महानुभावहरू, एउटा खोलाको ढुङ्गा पनि बिस्तारै बिस्तारै पानीले बगाउँदै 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 गयो भने त्यो एउटा सुन्दर पत्थर बन्छ। त्यस्तै एउटा सङ्घर्षले खारिएको कलाकार चिज गुरुङ हुनुहुन्छ। यहाँहरूले जुन माया आजको दिनमा दिनुभएको छ त्यो माया कहिले पनि नघटाउनु होला। चिज गुरुङ र चिज गुरुङ जोडिएको यो सारङ्गी संसारलाई आजको दिनसम्म जसरी माया गर्नुभएको छ त्यसरी माया गर्नुहोला। हाम्रो कमला बहिनी पनि जोडिनु भएको छ पछिल्लो समय, दिन प्रतिदिन दिन दुई गुणा रात चौगुना कमला घिमिरेको प्रगति भएको छ र योभन्दा अझै अझै ठुलो प्रगति देख्न पाइयोस्।
हुन त यहाँले चाहे अफिसियल गीत गाएर होस् चाहे प्रत्यक्ष दोहोरी गाएर होस् आफ्नो इतिहास बनाउनु भएको छ, तर त्यो इतिहासलाई पनि जित्ने प्रयासमा हुनुहुन्छ। मेरो विचारमा आफैले बनाएको इतिहास तोड्ने प्रयासमा हुनुहुन्छ, त्यो दर्शकहरूको हातमा छ। भोलिको दिनमा त्यो नहोला भन्न पनि सकिन्न। आजको दोहोरी कस्तो लाग्यो जस्ताको तस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। हामी भने यहाँहरूबाट आजको लागि छुट्टिन्छौँ। यहाँहरूले स्पेस फर टेलिभिजन र सारङ्गी संसार युट्युब च्यानल हेर्दै गर्नुहोला। हस्त नमस्कार।